माने तमु ल्होसारहरूको चाहिँ कस्तो, यसमा के लेखिएको कुराहरू छ भन्दाखेरि चाहिँ भेउ ल्होसार पनि भन्छ यसलाई। भेउ ल्होसार भनेको चाहिँ के हो भन्दाखेरि गाई गोरु, चौरी, भेडा चराउने हेर्ने समुदाय, उनीहरू चाहिँ पहिला पहिला चाहिँ गरम महिनामा चाहिँ लेकमा गएर चराउँथ्यो अरे। लेकमा लाने, लेकमा अब त्यो के भन्छ हिउँहरू पग्लिँदै गइसकेपछि झारहरू उम्रिन्थ्यो, नयाँ जडीबुटी किसिमको झारहरू त्यहाँको जनावरहरूले, त्यहाँको अब जस्तै याकहरू भयो, तपाईँको भेडाहरू भयो, च्याङ्रा भयो, त्यस्तोले खाने गर्दाखेरि अब यो जाडो गयो, जाडो चिसोको समयमा चाहिँ धेरै हिउँ पर्ने भएको कारणले गर्दा उनीहरू तल औलमा झर्थ्यो भन्छ, तल पहाड भाग र तराई भाग नछु भागमा झर्थ्यो भन्छ। त्यसले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ तल्लो भागमा झरिसकेपछि चाहिँ ओ ल अब हामी चाहिँ यो एउटा आराम गर्ने समय हो, एउटा आराम गर्ने महिना भयो, एउटा हामीलाई चाहिँ चिसोदेखि अलिकति राहत पाएको छौँ, यसलाई नै हामी एउटा नयाँ साल या नयाँ पर्व नयाँ चाड मानौँ न त भनेर चाहिँ त्यसरी चलिआएको रहेछ। यो 11औँ महिनाको पहिलो गतेको पहिलो तारिक मानिने यो भेउ ल्होसार पनि भन्छ, तोला ल्होसार। अहिले हाम्रो नेपालको गुरुङ या गुरुङ समुदायले मानिने तोला ल्होसार सम्बन्धी। अब त्यसलाई अहिले म अघि मैले भने जस्तै मान्छेमा विवेक बढ्दै आयो, चेतना बढ्दै आयो, मान्छेमा परिवर्तन बढ्दै आयो, आफ्नो किसिमको पोसाक संस्कृति संस्कार भन्ने झल्किँदै आयो। पहिला सुरुवात त्यसरी भएको थियो, त्यो कुराहरू चाहिँ लेखिएको कुराहरू छ। र अनि हाम्रो तामाङ समुदायमा गरिने अहिले सोनम ल्होसार भन्ने चाहिँ 11औँ महिनाको पहिलो तारिक गरेको चाहिँ मानिएको चाहिँ कारण चाहिँ किन रहेछ भन्दा पहिला कुरा गर्दाखेरि चाहिँ यो चाहिँ अघि मैले भने जस्तै तपाईँलाई यो तत्त्व परिवर्तन, महिनाको परिवर्तन, वर्षमा के कुराहरू चाहिँ उब्जनी हुन्छ बेसी, के कुराहरू चाहिँ कतिखेर गर्ने भन्ने कुरा चाहिँ त्यतिखेरको विवेकशील व्यक्तिहरूले चाहिँ यो समयलाई चाहिँ अब जस्तै बाली नानी सबै भित्राएर चाहिँ अब जाडोमा धेरै कुरा बाली नानी हुँदैन भनेपछि उहाँहरूले चाहिँ यो महिनाको अवधिभित्रमा चाहिँ मानिने ल्होसारलाई चाहिँ यसरी चाहिँ सोनम ल्होसार भनेर चाहिँ मानिएको कुराहरू। त्यसलाई अब कसैले भन्छ होइन पात्रो बमोजिम हेर्ने हो भने, अब ठुल्ठुलो गुम्बामा हेर्ने हो भने ग्याल्बो ल्होसार हो भनिरहेको छ होइन, कसैले भन्छ होइन हाम्रो पहिलेदेखि चलिरहेको सोनम ल्होसार होइन, कसैले भन्छ तोला ल्होसार, कसैले होइन कुङ्गो ल्होसार भन्ने भनिरहेको छ होइन। तर वास्तवमा चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ के हो भन्दा ल्होसार विभिन्न, अघि मैले भने चाहिँ विभिन्न तरिकाको, विभिन्न थरको, विभिन्न किसिमको भए पनि उनीहरूले मान्ने भनेको चाहिँ उहाँको आफ्नो समय परिवर्तन, ऋतु परिवर्तन, ठाउँ, उहाँको संस्कार संस्कृति र उहाँको बसोबास परिवर्तनको कारणले गर्दा चाहिँ त्यसरी फेरिएर आएको रहेछ। यो कुराहरू चाहिँ लिखित कुराहरूमा पाइन्छ यसलाई नै। अनि त्यसले गर्दाखेरि चाहिँ अब हामी तामाङ समुदायले चाहिँ यो सोनम ल्होसार त मान्यौँ, यो मान्दाखेरि चाहिँ कतिको अर्थ छ त यसमा, कतिको मान्दाखेरि ठिक हुन्छ त, कतिको मान्दाखेरि ठिक हुँदैन भन्ने कसैको फेरि यो जिज्ञासा पनि रहेछ। अब यसमा चाहिँ विशेष गरी हाम्रो तामाङको सुरुवात भनेको नै पहिलो सुरु, हाम्रो तामाङ समुदायको सुरुवात भनेको चाहिँ पहिलो सुरु चाहिँ एउटा हुन त किताब अरू किताबमा धेरै लेखिएको कुराहरू होला, जब राजा ठिर्जु भेजेनको समयमा कुराहरू आउँछ यो चाहिँ कुराहरू, किनभने चाहिँ हामी तामाङ समुदायमा अघि उहाँ एउटा दाजुले पनि भन्नुभयो, आयोजक दाजुले पनि, हामी तामाङ भनेको एकदमै समग्रमा मिलेर बस्ने, एकदम मेलमिलापमा बस्ने, हरेक दुःखमा एकअर्कामा साथ दिने, हरेक सुखमा एकअर्कामा बाँडेर बस्ने भन्ने त्यो कुरा सत्य नै हो। यो कुराहरू चाहिँ के भने हामी तामाङ समुदाय चाहिँ पहिला 8औँ शताब्दीमा चाहिँ ठिर्जु धेजे राजा हुने क्रममा चाहिँ ऊ चाहिँ भारतको बोधगया दर्शन गर्ने उसलाई ठुलो इच्छा हुँदाखेरि चाहिँ त्यो बेलामा उसलाई रक्षा गर्ने, उसको संरक्षण गर्ने, उसको अगाडि अगाडि चाहिँ उसलाई चाहिँ अब साथ गर्ने जाने चाहिँ तामाङ समुदायको लडाकुहरू जस्तै हाम्रो सेनाहरू भनौँ अहिलेको समयमा सेना जस्तै किसिमले चाहिँ जानुभएर उहाँलाई साथ दिनुभएको कुराहरू चाहिँ अहिले पनि लिखितमा छ यो कुराहरू हाम्रो तामाङ समुदायको चाहिँ। किनभने हाम्रो तामाङ समुदाय चाहिँ पहिला चाहिँ धेरै अलि एकदमै विद्वानमा पनि विद्वान गनिने र बलवानमा पनि बलवान गनिने हाम्रो समुदाय चाहिँ पहिलादेखि नै थियो रहेछ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो तामाङ समुदाय चाहिँ त्यसरी नै हुँदै गइसकेपछि उहाँ चाहिँ जब ठिर्जन राजा चाहिँ बोधगयाको दर्शन गरेर नेपालमा फर्किने क्रममा अनि हाम्रो तामाङ समुदाय चाहिँ त्यसपछि तराईको भूभागमा बस्दै, त्यसपछि पहाडको भूभागमा बस्दै, त्यसपछि हिमालको भूभागमा बस्दै, त्यसरी चाहिँ हामी छरिएर चाहिँ अहिले चाहिँ कोही तामाङ हिमालमा छ, हिमालको भूभागमा बस्ने, कसै पहाडको भूभागमा बस्ने, कसै तराईको भूभागमा बस्ने तामाङहरू छ। त्यसरी नै विभाजित हुँदै गइसकेपछि चाहिँ हाम्रो तामाङ समुदायले चाहिँ अलिअलि अघि मैले भने झैँ स्थान फरकको कारणले गर्दा मान्ने संस्कार अलिकति फरक हुनसक्छ, तर सोनम ल्होसार चाहिँ मान्ने चाहिँ एउटै गरिएको हो। त्यसले गर्दाखेरि अब यो ल्होसार त मान्यो हामीले, तर ल्होसार कसरी मान्ने त भन्ने कुराहरू हुन्छ। फेरि कसैको जिज्ञासा रहेछ, हिजो मलाई दुई तिनजना प्रश्न पनि गर्नुभयो, कसरी मान्ने त भन्नुभयो। नयाँ साल हो, नयाँ पर्व हो, नयाँ चाड हो भन्ने बित्तिकै अब मिठो खाउँ राम्रो लाउँ भन्ने मात्रै होइन। यो चाहिँ अब हाम्रो एउटा हामीले मान्नुपर्ने हुनुपर्ने हाम्रो अब छ छैन हो होइन, गर्व गर्ने महसुस संस्कार संस्कृतिमा ढल्केको यो पनि एउटा सोनम ल्होसार या नयाँ पर्व, यसलाई पनि हामीले मान्नुपर्छ, बुझ्नुपर्छ, जान्नुपर्छ। त सोनम ल्होसार कसरी मान्ने त भन्दाखेरि यो 12 महिनाको पहिलो गते नआउनु अगावै औँसीको दिनमा, जस्तै दिन दशा ग्रह नराम्रो परिवारमा आउने, अघि उहाँहरूले भन्नुभयो हामीले देवीहरू मान्छौँ, देवताहरू मान्छौँ, नाग नगिनी सिमी भूमि मानेको हुन्छौँ, दसैँहरू मान्दा तिहारहरू मान्दा हामीले अचानक परिवर्तन गर्ने बित्तिकै हामीमा कुनै पनि किसिमको अब त्यो उहाँहरूबाट बाधा विघ्न पो आउने हो कि, त्यसलाई धर्मगुरुहरूबाट केही कुराको निवारणको उपाय छ कि भनेर पनि सोध्नुभयो उहाँले। त्यो कुरालाई पनि अब यसरी नै यो ल्होसार नआउनु अगावै औँसीको दिनसम्ममा कुनै पनि बाधाहरू आउने छ, जस्तै शरीरमा आउने बाधा, वचनमा आउने बाधा, आफ्नो मनमा आउने बाधा, धनमा आउने बाधा, परिवारमा आउने बाधा, समाजमा आउने बाधा, देशमा आउने बाधा, त्यसले गर्दा कुनै पनि बाधाहरूलाई चाहिँ निवारणको निमित्त चाहिँ त्यसलाई चाहिँ अब हामी धर्मगुरु मार्फत चाहिँ जस्तै आज पूजा गऱ्यौँ, भोलि ल्होसार हो, सोनम ल्होसार, आज हामीले पूजा गर्ने भयो, पूजामा चाहिँ यो कुराहरू समेटिएर गरिदिएको छौँ। जस्तै अघि उहाँले भने जस्तो हरेक किसिमको देवता देवी नाग नगिनी छ हुन्छ भने उहाँहरूले आश गरेको छ भने पनि ल है भोलिको दिनमा हाम्रो प्रारम्भ यो ल्होसार हुँदैछ, त्यसले गर्दा हाम्रो समाजबाट कुनै पनि किसिमको छुट भएको छ, कुनै पनि किसिमको भुल भएको छ, कुनै पनि किसिमको चाहिँ अचुक भएको छ भने चाहिँ त्यसमा चाहिँ क्षमा प्राप्ति हुँदै चाहिँ तिमीलाई यसमा यो पूजा मार्फत चाहिँ हामी तिमीलाई चढाइदिएको छौँ, बुझेर मन खुसी भएर चाहिँ भोलिको हाम्रो सोनम ल्होसारमा चाहिँ कुनै पनि किसिमको बाधाहरू नल्याइदिनु, सबैजनाले खुसीसँग मान्नु सकोस् भन्ने किसिमको पूजा गरेको कारण पनि त्यो पनि हो आज। त्यसले गर्दाखेरि अघि मैले भने प्रारम्भ सुरु ल्होसार प्रारम्भ सुरु अगावै त्यसरी चाहिँ आफ्नो दिन दशा गराएर पन्साउने, पन्साइसकेपछि चाहिँ के छ भनेपछि खासमा चाहिँ भोलि ल्होसार हो, आजको दिन बेलुका आजको साँझमा चाहिँ 9 थरीको गेडागुडी क्वाटी भन्छ, 9 थरीको गेडागुडी क्वाटी चाहिँ हामीले सेवन गर्ने हो। यो मैले ल्होसार मान्ने तरिका बताउँदैछु हजुरहरूलाई। अघि हिजो मलाई सोध्नु भएको थियो दुई तिनजनाले कसरी मान्ने हो, के हो, कसरी हो, तरिका चाहियो, तरिका हुनु पर्यो, त्यतिकै अब खाएर मिठो खाएर राम्रो लगाएर मात्रै हुँदैन, एउटा भोलि पर्सि हाम्रो पुस्ताले सोध्दै गयो भने त त्यसको क्रमशः बताउने एउटा बाटो चाहियो भनेर हिजो मलाई सोध्दै हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि त्यो सम्बन्धी कुराहरू निकालेको मैले। त्यसले गर्दा आजको दिनमा चाहिँ त्यसरी क्वाटीहरू सेवन गर्ने बनाएर क्वाटी सेवन गर्ने, आफ्नो आफन्तलाई खुवाउने, एउटा घरमा कुनै पनि त्यस्तो किसिमको ल्होसारको प्रबन्ध मिलिएको छ भने सबैजना त्यसमा झम्का, त्यो सबैजना भेट भएर चाहिँ त्यसरी खाने हो आजको दिनमा चाहिँ। अनि भोलि प्रारम्भ दिनमा चाहिँ के गर्ने त भन्ने बित्तिकै भोलिको दिनसम्ममा चाहिँ आजको दिनसम्ममा चाहिँ घरको पुरानो कुराहरूलाई धुने सफा गर्ने, जस्तै कपडा भयो, भाँडा बर्तनहरू जति छ, घरमा रङ लगाउनेदेखि लिएर माकुराको जाल हटाउनेदेखि लिएर वरिपरिको पिँढीदेखि लिएर आँगनहरू सफा गर्ने चाहिँ आजको दिनसम्म। अनि भोलिको प्रारम्भ दिनमा चाहिँ के गर्ने त भन्दा कुन्चुक सुन्त्री रत्नको अगाडि पानी त सधैँ चाहिँ हामीले 7वटा कचौरामा पानी चढाउँछौँ, त्यसरी नै पानी चढाएर चाहिँ अनि अघि उहाँले भन्नुभयो पिठो, हाम्रो तामाङ समुदायमा पिठो लाउनु कारण पनि उहाँले भन्नुभयो त्यो राम्रो हो, त्यो कुरामा अलिकति त्यो कुराहरू पनि कता कता कुराहरू त्यो मिल्छ पनि। त्यसले गर्दा त्यस्तो किसिमको यसलाई चाम्बा भन्छ। खासमा यो राख्ने चाहिँ एउटा चाम्बा भुवा भन्छ, छेमर भुवा भन्छ। छेमर भुवा भनेको चाहिँ यो चाम्बा र गहुँ राख्ने एउटा भाँडा हुन्छ, त्यो भाँडामा चाहिँ दाहिनेतर्फ गहुँ राख्ने, देब्रेपट्टि पिठो राख्ने। गहुँ र पिठो चाहिँ किन राख्ने भन्दाखेरि चाहिँ गहुँ भनेको उम्रिने कुरा हो, तर अनिवार्य गहुँ नै राख्नुपर्छ भन्ने पनि छैन, त्यसमा मकै राख्दा पनि हुन्छ, धान राख्दा पनि हुन्छ, उम्रिने कुरा राख्नुपर्छ। त्यसले गर्दा दाहिनेपट्टि उम्रिने कुरा राख्दाखेरि चाहिँ के हुन्छ अरे भन्दा हाम्रो नयाँ सालमा चाहिँ हामीमा सुस्वास्थ्यदेखि लिएर दीर्घायुदेखि लिएर हाम्रो अब जस्तै बिजनेस व्यवसाय गर्छ भने त्यो सम्पूर्ण कुरा चाहिँ अब हामी चाहिँ उब्जिनुपर्छ, उठ्नुपर्छ, बनिनुपर्छ, राम्रो बिग्रेर गएको छ भने पुनः अब तयमा चाहिँ त्यो चाहिँ राम्रो हुनुपर्छ हैसियतले चाहिँ त्यसरी चाहिँ उम्रिने कुरा राखेको थियो दाहिनेपट्टि। देब्रेपट्टि राखेको त्यो पिठो छ जुन, त्यो चाहिँ त्यसलाई चाहिँ कसैले चाहिँ अब घिउ तर्सुम नर्सुम भन्छ, चिनी, मह, अनि त्यसपछि गएर मिश्री, यो तिनवटा र दुध, दही र मही त्यो लगाएर तिन किसिम, त्यो 6 किसिमको खाने सामग्री लगाएर चाहिँ मजाले हातले मुसेर चाहिँ हिमाल जस्तो चुचुरो बनाउनुपर्छ भन्छ त्यसलाई चाहिँ। त्यो चाहिँ किन भन्दाखेरि अब साधारण कुरा सोच्यो भने हिमाल जस्तो चुचुरो हाम्रो समाजको मात्र नभएर चाहिँ हाम्रो धर्म, हाम्रो संस्कृति, संस्कार चाहिँ जहिले पनि त्यसरी उच्च हुनुपर्छ भन्ने हैसियतले चाहिँ त्यसरी चाहिँ चुच्चो बनाउनुपर्छ भनेको कारण हो। अनि त्यसले त्यो पिठो लगाइसकेपछि चाहिँ त्यो चाहिँ कोन्चुक्सुमको अगाडि राख्ने। त्यो राखिसकेपछि अनि खाप्सीहरू सजाउने। खाप्सी भनेको हाम्रो यो लिपि, तिब्बती लिपि या भोट लिपिमा चाहिँ खाप्सी भनेको खानेकुरालाई भनिएको छ। त्यसमा चाहिँ अब कसै कसैले यस्तो बनाउने, फेरि मलाई यसमा पनि अब कुरामा कुरा कुरा लम्बिँदैछ है। अनि त्यसले गर्दा कतिले चाहिँ के सोध्नुभयो भने अनि खाप्से बनाउँछ तपाईँहरूले, खाप्से कतिवटा किसिमको बनाएर चाहिँ कोन्चुक्सुमलाई चढाउनुपर्छ लोसारको बेलामा भनेर सोध्ने पनि थियो मलाई। आज म हजुरमा यो कुरामा कुरा गर्दाखेरि यो कुरा पनि प्रस्ताइदिउँ है। त्यसले गर्दा कोन्चुक्सुम अगाडि पहिला 7वटा कचौरामा पानी चढाउने, त्यसपछि गएर अघि मैले भने जस्तै छेमार बुवा भन्छ, गहुँ र चम्पा राखिसकेपछि त्यसको छेउछेउमा उम्रिएको गहुँ राख्ने, जस्तै दसैँमा जमरा राख्छ मान्छेले, तर चुटाएर कानमा लगाउँछ। हाम्रो चाहिँ चुटाएर कानमा लगाउने होइन कि जमरालाई चाहिँ जमरा कोन्चुक्सुमको अगाडि चढाएको जस्तै नयाँ साल नयाँ चाड हो भनेर चाहिँ एउटा त्यसको तेन्डेल भन्छ, एउटा शुभ सायदको निमित्त चाहिँ अगाडि राख्ने सायद छेउछेउमा छेमारको छेउछेउमा। अनि त्यसको अगाडि चाहिँ खाप्से राख्ने। खाप्से भनेको खाने सामग्री। त्यसमा चाहिँ कसरी गरिएको छ भन्दा अघि उहाँले भन्नुभयो हाम्रो पहिला परापूर्वकाल त बोनको हो भन्नुभयो। अनि यो कुरा पनि सही नै हो, किनभने पहिला पहिला प्रायः जस्तो बोनै थियो कि। बोन चाहिँ को पहिला सुरुवात कहाँदेखि प्रारम्भ भएको भन्दा बन तेन्बा सेराप भन्छ। तेन्बा सेराप भन्ने चाहिँ भेनको चाहिँ गुरु, उहाँको बुद्ध भने पनि, उहाँको धर्म भने पनि, उहाँको सङ्घ भने पनि उहाँ हुनुहुन्थ्यो। बन तेन्बा सेराप भन्ने उहाँ गुरु हुनुहुन्थ्यो। उहाँको चाहिँ 6वटा चेला भयो उहाँले बनाउनु भएको थियो। त्यो 6वटा चेला चाहिँ विभिन्न भूभागमा चाहिँ उहाँले चाहिँ पठाउनु भएको थियो अरे ज्ञान दिन। त्यो भूभागमा बाँडिँदै जाँदा कोही टिबेटमा, कोही चाइनामा, कोही नेपालमा, जस्तै झाँक्री सम्बन्धीको त भोन भनेको झाँक्री हो, झाँक्रीको क्रियाकलाप गर्ने, झाँक्री किसिमको क्रियाकलाप अहिले विदेशमा पनि हामी देख्छौँ, फेसबुकमा, युट्युबमा हो। त्यसरी नै उहाँको त्यो त्यसरी नै छरेर गएको भन्ने हामीले यसमा चाहिँ विवेक लाउन सक्छौँ। भेन थियो त्यो बेलामा। अनि गुरु पद्मसम्भव आएर यो कुराहरू चाहिँ अब जस्तै काटमारको कुराहरू आउँछ यसमा फेरि। अब काटमारको कुरा अहिले हेर्नुहोस्, साँच्ची नै सोच्यो भने हामीलाई सानो कमिलाले टोक्यो भने त कति दुख्छ भने अब साँच्ची नै काटमार गर्दा के हुन्छ? हामीलाई यो चेतना छ, विवेक पनि छ हामीलाई। त्यसले गर्दाखेरि चाहिँ बुद्धिस्ट धर्म अघि मैले भने तथागत भगवान् बुद्धले हामीलाई दुइटै मार्ग दिएको छ, एउटा हिनयानको, एउटा महायानको। हामी महायानपट्टि पऱ्यौँ, हाम्रो समुदाय हिनयान मान्ने पनि छ, तर प्रायः हामी महायान पऱ्यौँ। महायान भनेको के हो त भन्ने बित्तिकै, महायान भन्ने बित्तिकै महाको शब्दलाई नै हजुरहरूले निहाल्नु होला, आफ्नो विवेकले सोच्नु होला। महान भनेको नै ठुलो कुरा आउँछ, ठुलो के भनेर सोचमा आउँछ, विचारमा आउँछ। यो होइन कि मान्छेको जिउ ठुलो भयो, रूप रङ छ, यो ठुलो होइन। अनि सोच विचार चाहिँ के ठुलो हो त भनेर तथागत भगवान् बुद्धले बताइदिइसक्नु भएको छ। त्यो बेलामा नै, प्राचीन कालमा नै बताउनु भएको छ। आजभन्दा 2570 वर्ष अगाडि नै उहाँले भन्नै गइसकेको छ। के भन्दा हामीमा चाहिँ के हुनुपर्छ अरे भन्दा करुणा र मैत्रीको भावना हुनुपर्छ भन्छ। त्यो करुणा र मैत्रीको भावना, पक्षपात विहीनको भावना चाहिँ हामी महायानमा छ अरे। त्यो महायानमा भएको कारणले गर्दा हामीलाई महायाना भनेर भनिएको। त्यसले गर्दाखेरि हामीलाई त्यस्तो किसिमको भावनामा, त्यस्तो किसिमको अर्थमा दर्शाउँदा दर्शाउँदै पनि हामी काटमार गर्ने किसिमले गरे गयौँ भने त्यो हाम्रो कतै पनि हाम्रो संस्कार संस्कृतिमा चाहिँ त्यो कुनै पनि के भन्छ त्यो राम्रो भएर मङ्गल भएर चाहिँ कहिले पनि जाँदैन। अनि त्यसले गर्दाखेरि चाहिँ अनि खाप्से चाहिँ त्यसरी नै सुरुवात पनि भएको हो। पहिला पहिला भोन समाजमा चाहिँ नयाँ पर्व आउँदाखेरि चाहिँ पशु पक्षीहरू काटेर पशु पक्षीको खुट्टा, आन्द्रा, मुटु, टाउको चढाउने गर्थ्यो पहिला पहिला कुरा, पहिला पहिला बोनहरूले। अनि पछि पश्चात आउँदै गर्दा अघि मैले भने विवेक, मान्छेमा विवेक नयाँ आउँदै गयो, मान्छेको चेतना नयाँ आउँदै गयो, मान्छेमा आविष्कार नयाँ आउँदै गयो, मान्छेको विचार आउँदै गयो, देश विदेशको कुराहरू सुन्दै गयो, देख्दै गयो। गर्दाखेरि ओहो हाम्रोमा पनि केही त्रुटिहरू रहेछ, यसलाई सोच्याउनु पर्ने रहेछ भन्ने कुराहरू चाहिँ मान्छेमा हुँदै गयो। त्यो गएपछि कसरी गर्ने त भनेपछि तथागत भगवान् बुद्धकै दोस्रो रूप गुरु पद्मसम्भव पाकिस्तान, अहिले पाकिस्तानको स्थानदेखि लिएर भारत हुँदै नेपाल हुँदै तिब्बतमा पाल्नुभयो। त्यो बेलामा क्रमशः उहाँले जति पनि काटमार गर्ने, त्यो काटमार गर्ने चाहिँ वास्तवमा चाहिँ राम्रो होइन भन्दै उहाँले त्यो कुराहरूलाई चाहिँ सोच्याउँदै उपाय दिँदै गर्दै गर्दै जाँदाखेरि चाहिँ त्यो गरेर गर्दाखेरि चाहिँ बोनहरूलाई पनि उहाँले चाहिँ ल काटमार गर्ने चाहिँ खासमा ठिक होइन, किनभने आज मैले काटेर कसैलाई के कुरा चढाएको छु भने भोलि त्यो काटेर चढाएको छैन भने त्यो कुरा खाने जुन छ पक्ष छ, त्यो कुरा खाने सेवन गर्ने त्यो कुराले लिने त्यो पक्षले हामीलाई के गर्छ, त्यही गर्छ। त्यसले गर्दाखेरि चाहिँ गुरु पद्मसम्भव त्यो कुरालाई चाहिँ दमन गर्दै शुद्धिकरण गर्दै गइसकेपछि खाप्से भन्ने कुरा चाहिँ त्यहाँबाट पनि प्रारम्भ भएको भन्ने कुरा चाहिँ लिखितमा कुरा आउँछ यो। अनि खाप्से चाहिँ कति किसिमको हुन्छ त भनेपछि अघि मैले भने जस्तै पहिलो सुरु भोम्बो आम्चो भन्छ, भोम्बो आम्चो भनेको चाहिँ दुई तर्फमा चाहिँ कान जस्तो ठुलो भएको, बिच भागमा सानो भएको ठुलो आकारमा हुन्छ। हजुरहरूले अहिले गुगलतिर पनि सर्च गर्न सक्नुहुन्छ, त्यसमा आउँछ, युट्युब पनि आउँछ, अहिले फेसबुकमा पनि आउँछ। अहिले कतिलाई त जानकारी पनि होला। अनि भोम्बो आम्चो भने चाहिँ पहिलो स्थानमा चाहिँ भोम्बो आम्चो भनी राख्नुपर्छ। अनि त्यसपछि माथि आउने चाहिँ न्यास्याक भन्छ। न्यास्याक भने स्या स्या भनेपछि अब हाम्रो समाजमा चाहिँ फेरि मासुको कुराहरू आउँछ, तर स्या भनेर स्याक भन्ने अलिकति फरक छ है। न्यास्याक भनेको चाहिँ यसमा बनावट चाहिँ कस्तो छ भने आँटाकै पिठोबाट बने पनि गोलो एउटा लाम्चो आकारमा गोलो बनाएर चाहिँ त्यो भोम्बो आम्चो भन्ने माथि चाहिँ सेकेन्ड स्तरमा चाहिँ त्यो राखिन्छ। त्यसपछि माथि चाहिँ टसी मुग्दुङ भन्छ। टसी मुग्दुङ।